दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देश नेपालको राजधानी काठमाडौँबाट हेटौडासम्मको यात्रामा जाँदैछौँ। काठमाडौँबाट हेटौडा जाने बाटोहरू त प्रशस्तै रहेका छन्, तर आज हामी काठमाडौँबाट हेटौडा जाने यस्तो छोटो मार्गको यात्रा गर्दैछौँ, जुन मार्गबाट जम्मा 3 घन्टामा सजिलै हेटौडा पुगिने रहेछ। हामी हेटौडा जाँदा बाटोमा देखिएका विभिन्न सुन्दर गाउँठाउँहरूको दृश्यहरू पनि अवलोकन गर्दै त्यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिँदै अगाडि बढ्नेछौँ। यदि तपाईहरू पनि काठमाडौँबाट हेटौडा जान चाहँदै हुनुहुन्छ भने यो बाटो तपाईहरूको लागि उपयुक्त विकल्प पनि हुन सक्छ। त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेरेर केही मनोरञ्जन लिँदै केही जानकारी पनि लिनुहोला। आउनुहोस्, आज तपाईँ अनि हामी सँगै मिलेर काठमाडौँबाट हेटौडासम्मको यात्रा गरौँ। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा गुड मर्निङ अनि नमस्कार। हामी यति बेला हाम्रो देश नेपालको राजधानी काठमाडौँको कलङ्की चोकमा रहेका छौँ। कलङ्कीको मुख्य चोक चाहिँ केही अगाडि देखिरहेको छ, जहाँ अहिले बिहानै पनि गाडीहरू गुडिरहेको दृश्य देख्न सकिन्छ। आज मौसम केही धुम्मिरहेको अवस्था छ, तुवालो लागिरहेको छ, जसले गर्दा दृश्य केही धमिलो देखिरहेको छ। र आज चाहिँ हामी यही कलङ्की चोकबाट यात्रा सुरु गरी हेटौडासम्म जाँदैछौँ। हेटौडा जाने नयाँ अनि छोटो बाटोको यात्रा गर्दैछौँ। अब कलङ्कीबाट हामी ढिला नगरिकन हेटौडातर्फको यात्रामा जाँदैछौँ र यो कलङ्की चोकबाट चाहिँ अब हामी थानकोट छेउछाउ हुँदै थानकोटबाट अग्ला अग्ला पहाडका श्रृङ्खलाहरू कट्दै कट्दै अगाडि बढ्नेछौँ। र आजको यात्रा सधैँभन्दा केही पृथक पनि हुनेछ अनि रोचक पनि हुनेछ। अब हेटौडासम्म पुग्ने छोटो बाटो, नयाँ बाटोको यात्रा गर्दै जाँदैछौँ। बाटोको अवस्था कस्तो छ त भन्ने विषयमा पनि सम्पूर्ण जानकारीहरू यसै भिडियोमा प्रस्तुत गर्नेछौँ। त्यसैले पनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न नछुटाउनु होला भन्दै अब हामी कलङ्कीबाट लाग्दैछौँ हेटौडातर्फ। हामी कलङ्की चोकबाट अगाडि बढिरहेका छौँ र यो बाटोले चाहिँ हामीलाई थानकोट पुर्याउँछ। थानकोटबाट अझै अगाडि बढ्दा पूर्व पश्चिम राजमार्ग हुँदै नेपालका विभिन्न जिल्लाहरू पनि जान सकिन्छ। तर हामी चाहिँ थानकोटभन्दा केही अगाडिबाटै उँभो पहाडै पहाड चढेर अगाडि बढ्नुपर्ने रहेछ। अब यो क्षेत्रमा मेरो पनि पहिलोपटकको यात्रा भएको कारणले बाटो कताबाट जाने हो, के कस्तो रहेको छ भन्ने विषयमा खासै जानकारी त छैन, तर हामी प्रत्यक्ष दृश्यहरू अवलोकन गर्दै बाटोको बारेमा जानकारी पनि दिँदै अगाडि बढ्नेछौँ। अहिले हामी यो चन्द्रगिरी नगरपालिका क्षेत्र प्रवेश गरेर अगाडि बढिरहेका छौँ र केही अगाडिबाट चाहिँ हामीले यो थानकोटतर्फ जाने मुख्य मार्गलाई छोडेर अफ रोडतर्फको यात्रा गर्नुपर्ने रहेछ र माथि देखिरहेका अग्ला अग्ला पहाडहरू पनि छिचोल्दै अगाडि बढ्नुपर्ने रहेछ। हामी अहिले चाहिँ थानकोट आइसकेका छौँ र यहाँबाट सिधै जाँदाखेरि यो थानकोट हुँदै उता पूर्व पश्चिम महेन्द्र राजमार्ग हुँदै नेपालका विभिन्न ठाउँ जान सकिन्छ। तर हामी चाहिँ अब यहाँबाट यो मुख्य बाटोलाई छोडेर यता उँभोतर्फ लाग्दैछौँ। हामी काठमाडौँलाई छोडेर अगाडि बढिसकेका छौँ। अब जङ्गलै जङ्गल, उकालै उकालो बाटोको यात्रा अगाडि बढ्दैछ। अनि अहिले बिहानै चाहिँ हामीलाई यहाँ केही खाजा खाएर जाउँ भन्ने एउटा धारणा र यहाँ चाहिँ अब केही खाजा खाएर अनि अगाडि बढ्छौँ। चन्द्रगिरी नगरपालिका अन्तर्गत पर्ने पानीघाट भन्ने स्थानमा चिया खाजा खाएर हामीले हाम्रो यात्रालाई फेरि अगाडि बढायौँ। अब बाटो पुरै उकालै उकालो पनि रहेको रहेछ अनि केही अगाडिबाट पुरै अफरोड बाटो पनि रहेको कुरा स्थानीयहरूबाट बुझियो। अब हामी माथि देखिरहेका अग्ला पहाडहरू छिचोलेर अगाडि बढ्नुपर्ने रहेछ। अब यहाँबाट चाहिँ हामी अफरोड बाटोको यात्रा गर्दैछौँ। बाटो अफरोड मात्रै होइन, बाटो पुरै उकालै उकालो पनि रहेको रहेछ अनि टर्निङै टर्निङ पनि रहेको रहेछ। अब हामी यो टर्निङै टर्निङको अफरोड बाटोको उकालो निकै बेर अगाडि बढेपछि यो पहाड छिचोलेपछि हामी काठमाडौँ जिल्लालाई छोडेर मकवानपुर जिल्ला प्रवेश गरिने रहेछ र हामी यो टर्निङै टर्निङको उकालो बाटोको यात्रा गर्दैछौँ। यतापट्टि चाहिँ बाटोमा ठाउँ ठाउँमा ठुला बसहरू पनि गुडिरहेको देख्न सकिन्छ भने साना गाडी अनि बाइकहरू पनि प्रशस्तै गुडिरहेको देख्न सकिन्छ। यो बाटो चाहिँ अहिले भर्खरै निर्माण हुने क्रममा पनि रहेको रहेछ। ठाउँ ठाउँमा बाटो निर्माण कार्यक्रम भइरहेको पनि देख्न सकिन्छ। अनि यो मार्ग चाहिँ हेटौँडातर्फ मात्रै जाने नभएर मकवानपुर जिल्लाकै प्रसिद्ध पर्यटकीय स्थल चितलाङतर्फ पनि जाने बाटो भएको कारणले पनि ठाउँ ठाउँमा बाटो बनाउने कार्यक्रम धमाधम भइरहेको देख्न सकिन्छ। हामी चितलाङ पनि प्रवेश गरेर चितलाङ क्षेत्रको सुन्दर दृश्यहरू, गाउँ बस्तीहरू पनि अवलोकन गर्दै गर्दै अगाडि बढ्नेछौँ। निकै बेरको ठाडो उकालो, एकदमै अफरोड अनि दृश्यहरू चाहिँ एकदमै सुन्दर हेर्दै हामी यतिखेर यो देउराली भन्ने ठाउँमा आइसकेका छौँ। यो चाहिँ मकवानपुर जिल्ला रहेछ। यतापट्टि काठमाडौँ चन्द्रगिरी नगरपालिकालाई छोडेर मकवानपुर जिल्लाको थाहा नगरपालिका क्षेत्र प्रवेश गरिसकेका छौँ र यहाँनिर चाहिँ होटलहरू पनि प्रशस्तै रहेका रहेछन्। मानिसहरू घुम्न आउने एउटा पर्यटकीय क्षेत्र भएको कारणले पनि यहाँ होटलहरू प्रशस्तै रहेको देख्न सकिन्छ। र अब चाहिँ हामी फेरि ओह्रालो लाग्नु पर्ने रहेछ। यहाँबाट जङ्गलै जङ्गलको बाटो ओह्रालो लाग्दै अब हामी अगाडि बढ्दैछौँ। एकदमै रमाइलो दृश्यहरू देखिरहेका छन् र यिनै दृश्यहरू हेर्दै हेर्दै अगाडि बढिरहेका छौँ। कलङ्कीबाट यात्रा सुरु गरियो। केही बेर पिच बाटोको यात्रा, त्यसपछि अफरोडै अफरोड बाटोको यात्रापछि करिब 1 घन्टाको यात्रामा हामी यति बेला मकवानपुर जिल्लाको थाहा नगरपालिकामा अवस्थित प्रसिद्ध ऐतिहासिक एवं पर्यटकीय स्थल चितलाङ क्षेत्र प्रवेश गरिसकेका छौँ। चितलाङ वास्तवमै सुन्दर छ भन्ने कुरा मैले धेरै सामाजिक सञ्जालहरूबाट सुनेको थिएँ। आज प्रत्यक्ष देख्दा वास्तवमै सुन्दर नै रहेछ भन्ने महसुस पनि भइरहेको छ। यहाँ पुराना प्रकृतिका सुन्दर घरहरू अझै पनि जस्ताको तस्तै रहेका देख्न सकिन्छ। हाम्रो यात्रा चाहिँ हेटौँडातर्फ भएको कारणले हामी चितलाङमा बाटोबाट देखिएका केही दृश्यहरू प्रस्तुत गर्दै गर्दै अगाडि नै बढिरहेका छौँ र हामी कुनै समय समय मिलाएर चितलाङ क्षेत्रको छुट्टै एपिसोड पनि तपाईँहरूमाझ प्रस्तुत गर्ने नै छौँ। र यो क्षेत्र चाहिँ पछिल्लो समय अझै धेरै पर्यटन प्रवर्धन भएको कारणले, अझै काठमाडौँ नजिकै पनि भएको कारणले धेरै पर्यटकहरू आउने गरेको पनि हामीले स्थानीयहरूबाट जानकारी प्राप्त गरेका छौँ। र चितलाङ वास्तवमै सुन्दर पनि रहेको रहेछ र चितलाङको यो सुन्दर दृश्यहरू, यहाँका गाउँ बस्तीहरू हेर्दै हेर्दै हामी निरन्तर हाम्रो यात्रामै अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, चितलाङ क्षेत्रको बारेमा तपाईहरुलाई अर्को पनि रोचक जानकारी गराउन चाहन्छु। यहाँ चाहिँ नेपालकै पहिलो र प्रसिद्ध बाख्राको चिज कारखाना पनि रहेको रहेछ।
जहाँ पर्यटकहरूले चिज बनाउने प्रक्रिया हेर्न र स्वाद लिन पनि पाइने रहेछ। साथै चितलाङबाट केही किलोमिटर अगाडि इन्द्र सरोवर अर्थात् कुलेखानी पनि रहेको रहेछ, जुन चाहिँ नेपालको सबैभन्दा ठुलो मानव निर्मित तालको रूपमा पनि रहेको छ। हामी अब त्यही कुलेखानी अथवा इन्द्र सरोवर क्षेत्र प्रवेश गरेर त्यहाँको दृश्यहरू पनि अवलोकन गर्दै अगाडि बढ्नेछौँ। दर्शकवृन्द, हामी यतिखेर मकवानपुर जिल्लाको इन्द्र सरोवर गाउँपालिकामा अवस्थित नेपालकै सबैभन्दा ठुलो मानव निर्मित इन्द्र सरोवर क्षेत्रमा प्रवेश गरिसकेका छौँ। यो इन्द्र सरोवरलाई कुलेखानी जलाशय पनि भनेर चिन्ने गरिन्छ। यो ताल केवल बिजुली उत्पादनका लागि मात्र नभई आन्तरिक पर्यटकको एक प्रमुख केन्द्रको रूपमा पनि चिनिन्छ। यस तालको बारेमा केही महत्त्वपूर्ण जानकारीहरू गराउनु पर्दा यसको निर्माण सन् 1977मा सुरु भई सन् 1982मा सम्पन्न भएको थियो। यो कुलेखानी जलविद्युत आयोजनाको जलाशय पनि हो। यस तालको नामाकरण चाहिँ तत्कालीन युवराज्ञी इन्द्र राज्यलक्ष्मी देवी शाहको स्मृतिमा इन्द्र सरोवर राखिएको रहेछ। यस तालले कुल 106 मेगावाट बिजुली उत्पादन गर्ने कुलेखानी पहिलो, दोस्रो र तेस्रो जलविद्युत आयोजनालाई पानी आपूर्ति गर्ने गर्दो रहेछ। यस तालमा मानिसहरू डुङ्गा चढेर वारपार गर्न पाइने पनि व्यवस्था रहेको रहेछ। काठमाडौँबाट करिब 45-50 किलोमिटरको दूरीमा रहेको यो ताल वास्तवमै एउटा महत्त्वपूर्ण पर्यटकीय क्षेत्रको रूपमा पनि रहेको रहेछ। काठमाडौँको नजिकै भएको कारणले पनि यो क्षेत्रमा मानिसहरू डुङ्गा सैर गर्न, रमाउन, खेल्नको लागि पनि काठमाडौँ वरिपरिका मानिसहरू प्रशस्तै आउने गरेको पनि पाइन्छ। साथै यो इन्द्र सरोवर माछाको लागि पनि प्रसिद्ध छ। यहाँको माछा नेपालकै प्रसिद्ध र स्वादिलो माछाको रूपमा पनि चिनिन्छ र यो क्षेत्रमा माछा खान समेत काठमाडौँ र वरिपरिका मानिसहरू आउने गरेको पाइन्छ। अब हामी इन्द्र सरोवर वरिपरिको दृश्यहरूलाई केही बेर माथिबाट अवलोकन गर्दैछौँ। त्यसपछि हामी निरन्तर हाम्रो यात्रामै हेटौँडातर्फ अगाडि बढ्नेछौँ। नेपालकै ठुलो मानव निर्मित इन्द्र सरोवरको दृश्यहरूलाई निकै बेर अवलोकन गरेर हामी हाम्रो यात्रामै अगाडि बढिरहेका छौँ। इन्द्र सरोवरसम्म चाहिँ हामी अफरोडै अफरोडको बाटो यात्रा गर्दै आएका थियौँ भने अब यहाँबाट चाहिँ हाम्रो पिचै पिच बाटोको यात्रा सुरु भइरहेको छ। अब यो बाटो सायद हेटौँडासम्मै पिच छ या छैन भन्ने विषयमा चाहिँ हामी पनि यो क्षेत्रमा पहिलोपटक यात्रा गरेको कारणले हामीलाई कुनै जानकारी छैन, अगाडि हेर्दै जानेछौँ। तर यतापट्टिको बाटो चाहिँ निकै सहज छ र यात्रा गर्न पनि एकदमै आनन्द भइरहेको छ। अब अगाडि के कस्तो छ बाटो हामी हेर्दै हेर्दै अगाडि नै बढ्दैछौँ। हामी अहिले चाहिँ बतासे भन्ने स्थानमा आइसकेका छौँ। यो चाहिँ इन्द्र सरोवर गाउँपालिका अन्तर्गत नै पर्दो रहेछ। एकदमै सुन्दर ठाउँ छ र यतापट्टि इन्द्र सरोवरबाट अगाडि लागेपछि भने बाटो पनि एकदमै सहज छ, पुरै पिच छ। अनि यस्तो बाटोमा ठाउँ ठाउँमा पसलहरू पनि प्रशस्तै राखिएको देख्न सकिन्छ। भन्ज्याङहरूमा अब मानिसहरूलाई अब आवत जावत गर्दा यसो बस्न, एकछिन रमाउन, रिफ्रेस हुनको लागि पनि यसरी पसलहरू राखिएको छ। अनि यहाँनिर चाहिँ गुराँस एकदमै राम्रो गरी सजाएर राख्नु भएको छ। यो एक उसको कति पर्छ? यतिको कति पर्छ? 50 रुपियाँ। ल यहाँ गुराँस भेटियो, एक मुठाको 50। यो त ओइलाइमा लागेछ नि, यो त। यो चाहिँ फ्रेस रहेछ। यतापट्टि गुराँसहरू कहाँ फुलेको हुन्छ यता माथि चाहिँ?
डाँडामा हुन्छ है। अनि यो चाहिँ गुन्द्रुक जस्तो पनि छ, सिन्की हो?
सबैको भिडियो नगर्नु।
हो, भिडियो गर्दा लाज भयो क्या हो। टिमुर पाउँदो रहेछ यहाँ। हजुर, होइन झन् तपाईँहरूकै प्रचार होस् भनेर गरिदिइरहेको छु। यो टिमुर चाहिँ कति रुपियाँ गिलासको? ओहो, ल यहाँ टिमुर, गुराँस, गुन्द्रुक, अचार लगायतको विभिन्न आइटमहरू रहेछ है यो बतासे भन्ने स्थानमा चाहिँ। र यतापट्टि पनि साना साना पसलहरू छन्, यतापट्टि पनि छन् र यसरी हामी अगाडि बढिरहेका छौँ। अब कति समय लाग्छ त हामीलाई हेटौँडा पुग्न भन्ने विषयमा चाहिँ थाहा छैन। यो चाहिँ अब नयाँ बाटोको यात्रा भएकोले र हामी कन्टिन्यू यात्रामै अब अगाडि बढ्दैछौँ। यहाँनिर चाहिँ बाटैमा हाम्रो दुईजना बहिनीहरूले कस्तो राम्रो गुराँस ल्याउनु भएको रहेछ। डोको पनि त्यस्तै राम्रो छ, लजाउनु भयो। यो फोटो खिच्न पाइन्छ अँट्याएर?
पाइन्छ।
खै दिनु त, कति रुपियाँ पर्छ नि यसको?
50 रुपियाँ।
आहा, यो जङ्गलैभरि फुल्छ है यो। टिप्न चाहिँ तपाईँहरूलाई दुःख हुन्छ होला।
यसको बोटै कति
गुराँसको हाँगाबाट लड्यो भने त अनि गयो त होइन जिन्दगी। ल हेर्नु है, यहाँ कस्तो राम्रो बनाएर राख्नु भएको छ, डोकाको डोका अनि यस्तो मुठा बनाउनु हुँदो रहेछ। यो 50 रुपियाँ अरे। बाटोमा ठाउँ ठाउँमा गुराँस टिपेर बिक्री गर्न राखिएको देखियो। हुन त यसरी गुराँस टिपेर बिक्री गर्नु राम्रो त होइन, तर पनि उहाँहरूको जीवन गुजारा चलाउनको लागि उहाँहरूको बाध्यताले पनि टिपेको हुनसक्छ। त्यसैले पनि मैले उहाँहरूलाई केही भन्न चाहिनँ। अनि गुराँस बोकेर केही क्षण फोटो खिच्यो अनि हामी फेरि हाम्रो यात्रामै अगाडि बढ्यौँ। हामी अहिले चाहिँ देउराली भन्ने स्थानमा आइसकेका छौँ। यो मकवानपुर जिल्लाको इन्द्र सरोवर गाउँपालिका अन्तर्गत नै पर्दछ र काठमाडौँबाट यहाँ आइपुग्दा हामीलाई लगभग 2 घन्टाको समय लागेको छ। एकदमै आनन्दको यात्रा छ। अब माथि इन्द्र सरोवरसम्म त अफरोड यात्रा थियो, तर इन्द्र सरोवरबाट अगाडि बढेपछि भने पुरै पिचै पिच बाटो छ, सहज छ अनि दृश्य पनि एकदमै सुन्दर छ, एकदमै रमाइलो पनि छ। र अब चाहिँ हामी यहाँबाट फेरि ओह्रालो लाग्छौँ जस्तो लागिरहेछ। यताबाट बाटो चाहिँ पुरै पिचै पिच छ। अब लाग्दैछौँ हामी अगाडि नै। देउरालीबाट फेरि हाम्रो बाटो ओह्रालो सुरु भयो अनि बाटो पनि केही साँघुरो रहेको रहेछ, तर बाटो पुरै पिच नै रहेको रहेछ। यो क्षेत्रमा चाहिँ काठमाडौँबाट हेटौडा, हेटौडाबाट काठमाडौँ जाने साना गाडीहरू पनि प्रशस्तै गुडिरहेका देखिन्थे। अनि देउरालीबाट अगाडि बढेपछि चाहिँ हामीले मकवानपुर जिल्लाको इन्द्र सरोवर गाउँपालिकालाई पनि छोडेर मकवानपुर जिल्लाकै भीमफेदी गाउँपालिका क्षेत्र प्रवेश गरेर अगाडि बढ्यौँ। अब यहाँबाट ओह्रालै ओह्रालो बाटोको यात्रा गर्दै निकै तल पुगेपछि हामी भीमफेदी बजार प्रवेश गर्नुपर्ने रहेछ। भीमफेदी बजारबाट फेरि हाम्रो बाटो तेर्सो सुरु हुने रहेछ। यतापट्टि बाटो ओह्रालै ओह्रालो रहेको छ अनि टर्निङै टर्निङ पनि रहेको रहेछ अनि बाटो पनि निकै साँघुरो रहेको रहेछ। यतापट्टि सवारी साधनहरू पनि प्रशस्तै गुडिरहेका देखिन्छन्। खास गरी साना सवारी साधनहरू हेटौँडाबाट काठमाडौँ तथा काठमाडौँबाट हेटौँडातर्फ निकै गुडिरहेको पनि देखिन्छ। त्यसैले पनि यो साँघुरो बाटोमा यात्रा गर्दा सवारी चलाउँदा निकै नै ध्यानपूर्वक चलाउनु पर्ने रहेछ, नत्र दुर्घटना हुने सम्भावना पनि धेरै जस्तो देखिन्छ। दरै ठोक्यो, बड्याङ्गै ब्रेक लाउनु पर्यो, बाटो साँघुरो छ। यहाँनिर चाहिँ हाम्रो साथीहरूको दुईवटा बाइक, परबाट गाडी आउँदै थियो, बाटो एकदमै साँघुरो भएकोले घ्याच्च ब्रेक लाउँदाखेरि ड्वाङ्गै ठोकिएको छ, तर समस्या चाहिँ केही भएन कसैलाई। यस यहाँ चाहिँ एकदमै संवेदनशील भएर गाडी कुदाउनु पर्ने हुन्छ।
हामी अहिले चाहिँ यो मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिकाको केन्द्र भीमफेदी बजार क्षेत्र प्रवेश गरिसकेका छौँ। यतापट्टि चाहिँ बाटो निकै फराक पनि रहेको देख्न सकिन्छ भने बाटो पनि सहज छ र अब यहाँबाट तेर्सै तेर्सो बाटोको यात्रा गर्दै हामी हेटौँडातर्फ नै अगाडि बढिरहेका छौँ। र यहाँसम्म आइपुग्नलाई चाहिँ हामीलाई 2.5 घन्टाको समय लागेको छ भने अब सायद आधा घन्टामा हामी हेटौँडा बजार पक्कै पनि पुग्ने नै छौँ। भीमफेदी बजारबाट अगाडि बढेपछि फराकिलो बाटो सुरु भयो। अब यहाँबाट हेटौँडा पुग्नलाई करिब 25 किलोमिटरको दूरी रहेको रहेछ। हामीले यात्रा गरिरहेको यो मार्गलाई चाहिँ भीमफेदी भैँसे सडक पनि भन्ने गरिँदो रहेछ भने त्रिभुवन राजपथ पनि भन्ने गरिँदो रहेछ। हामी सहज बाटोको यात्रा गर्दै निरन्तर हाम्रो यात्रामै अगाडि बढ्यौँ। अहिले चाहिँ हामी यो भैँसे खोला पुल तर्दैछौँ र अब यहाँबाट हेटौँडा पुग्नलाई करिब 11 किलोमिटरको दूरी रहेको रहेछ र यो मार्गलाई चाहिँ त्रिभुवन राजपथ भनिँदो रहेछ। हामी यही मार्गको यात्रा गर्दै हेटौँडातर्फ अगाडि नै बढिरहेका छौँ। हामी भैँसे खोलाको किनारै किनार अगाडि बढिरहेका छौँ। यो क्षेत्रमा चाहिँ गाडी तथा बाइकहरू पनि प्रशस्तै गुडिरहेको देख्न सकिन्छ। अब हामी हेटौँडाको नजिक नजिकै पनि आइसकेका छौँ। दर्शकवृन्द, अहिले हामी बागमती प्रदेशको राजधानी मकवानपुर जिल्लाको सदरमुकाम सुन्दर हेटौँडा बजार क्षेत्र प्रवेश गरिसकेका छौँ। हामीले काठमाडौँबाट यात्रा सुरु गरेको करिब 3 घन्टामा हामी हेटौँडा बजार क्षेत्र प्रवेश गर्यौँ। आजको भिडियोमा हामीले काठमाडौँबाट हेटौँडा आउने छोटो मार्गको दृश्यहरू प्रस्तुत गर्यौँ। बाटोबाट देखिएका गाउँठाउँहरूको दृश्यहरू पनि प्रस्तुत गर्यौँ भने बाटोको अवस्थाको बारेमा पनि प्रस्तुत गर्यौँ। समग्रमा आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो त कृपया कमेन्ट गरी अवश्य पनि बताउनुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुप्रति हृदयदेखि नै आभार प्रकट गर्दै आजको लागि यस भिडियोबाट अनि तपाईहरु माझबाट पनि बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।